नेपाल कम्युनिस्ट पार्टी एमालेको एकतालाई टुटाउने, पार्टी फुटाउने गरी जसरी पार्टीका अध्यक्ष रहनुभएका केपी शर्मा ओलीले बालुवाटारमा हिजो आफ्नो गुटको भेला गरेर जुन प्रकारका निर्णय गर्नुभएको छ त्यसलाई हामीले अस्वीकार गरेका छौँ, त्यसको भर्त्सना गरेका छौँ, त्यसको निन्दा गरेका छौँ। र यो भेलापछि स्थायी कमिटिका सदस्यहरूको तर्फबाट एउटा वक्तव्य आउनेछ। त्यो वक्तव्यमा पनि यी कुराहरू अभिलिखित हुनेछन्। बालुवाटारमा जुन किसिमले केपी शर्मा ओलीजीले कथित बैठक गर्नुभयो र त्यसबाट नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान विपरीत, नियमावली विपरीत, यसको प्रणाली विपरीत र यसको कार्यशैली विपरीत जसरी काम गर्नुभयो त्यो अत्यन्त आपत्तिजनक छ, अवैध छ र उहाँहरूले जुन प्रकारले घोषणा गर्नुभयो त्यो हास्यास्पद पनि छ, किनभने त्यसले कुनै विधि, प्रणाली, प्रक्रियाको अवलम्बन गरेको छैन। र त्यो बैठकको बारेमा हामी केन्द्रीय कमिटिका पदाधिकारीहरू, सदस्यहरू सबैलाई जानकारी पनि गराइएको छैन। उहाँहरूले आफ्ना गुटका मानिसहरूलाई गोप्य किसिमले सूचना जारी गरेर कथित निर्णय गर्नुभएको छ। अझ हास्यास्पद कुरा त के छ भने उहाँले त्यो बैठकबाट सर्वोच्च अदालतको फैसला विपरीत अर्को पार्टी नेकपा माओवादी केन्द्रमा रहेका व्यक्तिहरूलाई नेकपा एमालेमा मनोनयन गरे भनेर अर्को अवैध र हास्यास्पद निर्णय गर्नुभएको छ। हाम्रो पार्टीको विधान अनुरूप कुनै पनि व्यक्ति केन्द्रीय कमिटीमा आउनुको लागि वा मनोनयन गर्नको लागि त्यसको स्पष्ट व्यवस्था छ। हाम्रो पार्टीको महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू मात्रै पदाधिकारी रहन सक्ने व्यवस्था छ। केन्द्रीय कमिटिको सदस्यहरूको मनोनयन गर्नको लागि निश्चित संख्या तोकिएको छ र त्यो संख्या हामीले पहिले नै मनोनयन गरिसकेका छौँ। त्यसमा केपी शर्मा ओलीजीलाई थप सदस्य मनोनयन गर्ने अधिकारै छैन। र त्यस्तै गरेर सम्पूर्ण सदस्यहरूलाई जानकारी नगराइएको र त्यो बैठकको बहुमत पनि नपुगेको त्यस्तो बैठकबाट गरिएका कुनै पनि निर्णय ती मान्य छैनन्, ती अवैध छन्, ती कानुनी राजको मान्यता विपरीत छन्। नेकपा एमाले जस्तो अनुशासित पार्टीले अहिलेसम्म अभ्यास गर्दै आएको विधि प्रणाली विपरीत छन्, त्यसकारण ती पूर्ण रूपमा अमान्य छन्। र ती कुराहरूलाई अस्वीकार गर्नुको साथसाथै हामीले यस सम्बन्धमा चैत्र 4 गते र 5 गते हामीले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्ने निर्णय गरेका छौँ। त्यो कार्यकर्ता भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्यहरू, संघीय संसद र प्रदेश सभामा रहनुभएका सबै संसद सदस्यहरू, जिल्ला कमिटिका पदाधिकारीहरू, प्रदेश कमिटिका सबै सदस्य र पदाधिकारीहरू र सबै पालिकाका निर्वाचित अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुखका साथै ती पालिकाका हाम्रा पार्टी कमिटिका पदाधिकारीहरू र जनसंगठन र वर्गीय संगठन, पेशागत संगठनका केन्द्रीय कमिटिका सबै सदस्यहरू, प्रदेशका पदाधिकारीहरू, जिल्लाका अध्यक्षहरू, केन्द्रीय विभागका सदस्यहरू सबै त्यो राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुनुहुनेछ। त्यो राष्ट्रिय भेलाबाट हामीले महत्वपूर्ण निर्णय गर्नेछौँ र अहिले नै हाम्रो यो भेलाबाट हामीले स्पष्ट शब्दमा भनेका छौँ, सर्वोच्च अदालतको फैसला बमोजिम, हाम्रो पार्टीको विधान बमोजिम अब हाम्रो नेकपा एमालेका सबै कमिटीहरू, यससँग आबद्ध जनसंगठन र पेशागत संगठनहरू, वर्गीय संगठनहरू पुनर्जीवित र पुनः क्रियाशील र पुनर्व्यवस्थित हुनेछन्। यसमा कहीँ कहीँ शब्द प्रयोग भएको समानान्तर कमिटी भनेको हामीले नेकपा एमालेका त्यो बेलाका हाम्रा पार्टी कमिटीहरू, जनसंगठनका संगठनहरूलाई हामीले अर्को खोल्छौँ भनेको होइनौँ। हामीले अदालतको फैसला बमोजिम, यद्यपि त्यो फैसला राजनैतिक रूपमा भएको छ र त्यसले माग गर्दै नगरेको कुरामा प्रवेश गरेर न्यायिक जगतलाई आश्चर्यचकित पारेको छ र त्योसँग सहमत हुन सकिने कुनै पनि आधार छैन भनेर हामीले योभन्दा अगाडि नै स्पष्ट गरिसकेका छौँ। तर हामी कानुनी राज्य, विधि प्रणाली, लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले हामीले त्यसलाई अस्वीकार भने गरेका छैनौँ। त्यसकारण हाम्रो सर्वोच्च अदालतको फैसला बमोजिम हाम्रो पार्टीका सबै यसका कमिटीहरू सबै जनसंगठनहरू नेकपा माओवादी केन्द्रसँग एकता हुनु पूर्वको स्थितिमा यथावत कायम भएका छन्। ती कमिटीहरू क्रियाशील हुन्छन्। त्यसो नगरी हाम्रो पार्टीको विधान विपरीत अमुक अमुक व्यक्ति अर्को पार्टीको व्यक्तिलाई समेत ल्याएर त्यहाँ इन्चार्ज बनाउने, पार्टी अध्यक्ष प्रदेशमा हुने त हाम्रो पार्टीको विधानको व्यवस्थै छैन। र कथित विधान संशोधनबाट केपी गुटले जसरी हामीले त विधान संशोधन गरेर ल्याएको भनेर जनतालाई, पार्टी पंक्तिलाई ढाँट्ने दुष्प्रयास गरेको छ। यस सम्बन्धमा म के स्पष्ट गर्न चाहन्छु भने हाम्रो पार्टीको विधान संशोधन गर्नको लागि विधान अधिवेशन गर्नुपर्छ। हाम्रो पार्टीको विधानमा स्पष्ट रूपमा विधान अधिवेशन गर्ने व्यवस्था छ र त्यो विधान अधिवेशनमा हाम्रा पार्टीका मातहत कमिटीहरूलाई पहिले नै प्रस्ताव पठाएर, एक महिना अगाडि प्रस्ताव पठाएर एक महिनाबाट त्यो सुझाव लिइसकेपछि मात्रै त्यो विधान अधिवेशनले त्यो विधान संशोधन गर्न सक्छ। त्यसको लागि राष्ट्रिय महाधिवेशन हुन बाँकी रहेको एक वर्षभित्रमा त्यो काम हामीले सम्पन्न गर्नुपर्छ। अब विधान अधिवेशन केपी गुटले कहाँ गर्नु भएर अनि बालुवाटारबाट मैले विधान संशोधन गरेँ, हामीलाई आश्चर्य लाग्छ। यस्तो त हामीले कतिपय हुकुमी शासनमा पनि ती हुकुम दिनेहरूले हुकुम दिन्थे र नियम कानुन बनाउँथे, तर काम गर्दा त्यो नियम कानुनमा बमोजिम गर्थे। त्यसका मर्यादालाई समेत त्यस्ता कुराहरूलाई समेत उछिनेको देखिन्छ कतिपय कुरामा। त्यसकारण यो जुन केपी शर्मा ओलीजीले काम गर्नुभएको छ, यो केवल नेकपा एमालेको पार्टी संगठन र हामीहरूको प्रणाली मिचेको मात्र होइन, लोकतन्त्रका मर्यादा मिचेका छन्, लोकतन्त्रका मान्यता मिचेका छन्। हाम्रो पार्टीको विधान मात्र मिचेको छैन, यसले नेकपा एमाले जुन लामो समयदेखि राष्ट्रिय स्वाधीनताको झण्डालाई माथि उठायो, नेपाली जनताको विशेष गरी श्रमजीवी जनताको हक अधिकारलाई को झण्डालाई उठायो, त्यसमाथि समेत उहाँले आघात पुर्याउनु भएको छ। त्यसको साथसाथै नेपालका राजनीतिक दलहरूलाई अस्थिर बनाउनको लागि उहाँले गत वैशाख महिनामा जसरी राजनीतिक दल सम्बन्धी कानुन ल्याएर उहाँले त्यहाँ पार्टी फुटाउने कोसिस गर्नुभएको थियो र हामीले भदौ 26 गते उहाँ 5 वर्षको लागि प्रधानमन्त्री हुनुहोस् र त्यसपछि राष्ट्रिय महाधिवेशनको लागि अध्यक्ष हुनुहोस् पनि हामीले भनेका थियौँ। त्यो बेला पनि उहाँले त्यो कुरालाई नमानेर जुन पार्टी फुटाउने कोसिस गर्नुभएको थियो, अहिलेको उहाँको कदम नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विभाजित गर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने र अन्तत हाम्रो राष्ट्रको स्वाधीनता, नेपालको लोकतन्त्रलाई कमजोर बनाउने उहाँले दुष्प्रयास गर्नुभएको छ भन्ने पनि हाम्रो भेलाले ठहर गरेको छ। र साथसाथै हामीले दृढतापूर्वक यस्तो गलत क्रियाकलापको विरुद्धमा हामी लड्छौँ र हाम्रो देशव्यापी रूपमा रहेका नेकपा एमालेका सम्पूर्ण नेताहरू, कार्यकर्ता, यसका सम्पूर्ण जनसंगठन, पेसागत संगठन, वर्गीय संगठनमा आबद्ध नेता कार्यकर्ताहरू र नेपालको स्वाधीनता, लोकतन्त्र, स्वतन्त्रता, कानुनी राज्यको पक्षमा आवाज उठाउँदै आउनुभएका र त्यसका पक्षधर सम्पूर्ण आम जनसमुदायलाई यस्तो गलत प्रवृत्तिको विरुद्ध जुझ्न र नेकपा एमालेलाई छिन्नभिन्न हुन नदिन, नेपालको लोकतन्त्रलाई संकटमा पर्न नदिन पनि हामीले आह्वान गर्ने निर्णय गरेका छौँ र तदनुरूप नै हामी अगाडि जानेछौँ। र साथसाथै हामीले यो कार्यकर्ताको भेला जुन 4 गते र 5 गते गर्नेछौँ, त्यसपछि हाम्रो लगत्तै राष्ट्रिय स्तरको महिला कार्यकर्ता भेला पनि सम्पन्न हुनेछ। त्यसबाट महिला क्षेत्रको कामलाई व्यवस्थित गर्नको लागि हामीले थप काम गर्नेछौँ। यसको लागि हामीले आपसमा कामको विन्यास पनि गरेका छौँ, कार्य विभाजन पनि गरेका छौँ र यसको साथसाथै हाम्रो भेलाबाट हामीले नेपालको लोकतन्त्रमा आएको जुन यो संकट छ, लोकतन्त्रका पक्षधर नेपालको संविधानमाथि जसरी प्रतिसभा विघटन गरेर केपी शर्मा ओलीजीले असंवैधानिक काम गर्नुभएको थियो, यद्यपि अदालतले त्यसलाई बदर गरिदिइसकेको अवस्था छ र यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि अरू यसका पक्षधर राजनीतिक दलहरूसँग पनि हामीले वार्ता गर्ने र उचित वातावरण बनाउने र सरकार परिवर्तनको सन्दर्भमा पनि हामीले हाम्रो पार्टीबाट, नेकपा एमालेबाट हाम्रो जुन 4 गते भेला हुन्छ, त्यसपछि हामी थप यस सम्बन्धमा हामीले आफ्ना कामहरू गर्दै जाने पनि हामीले निर्णय गरेका छौँ। धन्यवाद।
दाइ, दुई तिनवटा कुरा अलिक क्लियर गरिदिनु। यो समानान्तर कमिटी गठनको विषय आएको छ आजको केन्द्रीय कमिटी बैठकमा, त्यो समानान्तर कमिटी गठन गरिएको हो कि होइन एउटा प्रश्न। अनि जस्तो अर्का अध्यक्ष केपी शर्मा ओलीले पहिला आफूले जुन संरचना नेकपा हुँदाखेरि तपाईँहरू दाहाल नेपाल खेमामा हुँदाखेरि उहाँले जुन संरचना बनाउनु थियो त्यसैलाई नै अगाडि बढाउने गरेर र तपाईँहरूलाई अलग गर्ने एउटा नियतले चाहिँ त्यो गरेको देखिन्छ। यसमा चाहिँ तपाईँहरूको प्रतिक्रिया के? उहाँहरूले त जिम्मेवारी पनि हेरफेर गरिदिइसक्नु भएको छ, यस्तो अवस्था छ। अर्को चाहिँ तपाईँले अन्तिममा भनेको सरकार गठनको प्रक्रिया चाहिँ अहिले चलिराखेको छ, जसपा माओवादी केन्द्र र काङ्ग्रेस चाहिँ लागिराखेका छन्। यसमा यो पछिल्लो घटनाक्रमले तपाईँहरूलाई चाहिँ अलिकति तलमाथि पारे जस्तो देखिन्छ, अथवा यसमा आधिकारिक कुरा चाहिँ बाहिर आइसकेको छैन।
मैले यो समानान्तरको बारेमा अघि नै भने, यो समानान्तर भन्ने शब्द होइन।
यो तिनवटा।
हामी सर्वोच्च अदालतको फैसला बमोजिम हाम्रा सबै कमिटीहरू पुनर्जीवित, पुनर्व्यवस्थित, पुनः क्रियाशील हुने हो। एक तपाईँले अर्को शब्द जुन प्रयोग गर्नुभयो माधव प्रचण्ड खेमा होइन। त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डै 2/3 बहुमतबाटको संस्थापन पक्ष उहाँ र केपी ओलीजी एउटा गुटको व्यक्ति हुनुहुन्थ्यो उहाँ त्यति बेला, र उहाँले बालुवाटारमा गरेको जुन 1501 सदस्य मैले मनोनयन गरेँ भने त्यो त सर्वोच्च अदालतबाट अवैध घोषित भइसकेको छ। त्यसकारण त्यो माधव प्रचण्ड खेमा होइन कि त्यो त्यति बेलाको नेकपा नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक र संस्थागत पक्ष थियो। त्यो सरकारको सम्बन्धमा मैले अघि नै भनिसकेँ, त्योभन्दा थप छैन।
मेरो एउटा जिज्ञासा छ, भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरू अब चैत 7 गते उहाँले डाकेको बैठकमा जानु भएन र बैठकमा 3 पटक जानु भएन भने चाहिँ सजिलै निकाल्ने भनेर सार्वजनिक रूपमा घोषणा गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
केपी शर्मा ओलीजीले त पहिले त्यो घोषणा गरेको त्यो बैठक वैध हुनु, त्यो उहाँको अवैध बैठक हो। अवैध बैठकबाट मैले कसैलाई निकालेँ, कसैलाई राखेँ भन्नुभयो, कसैलाई मनोनयन गरेँ भन्नुभयो, कुनै औचित्य छैन। त्यो प्रणालीगत हुनु पर्यो। जुन केन्द्रीय कमिटिको बैठकमा हामीलाई खबरै गरेको छैन, बैठकको बहुसंख्यक बहुमतै पुगेको छैन, अनि त्यो बैठकले फलानालाई निकाल्यौँ, फलानाको कार्यविधान गर्यौँ, कार्यविधानबाट हटायौँ, हामीले राख्यौँ भने त्यो त स्वेच्छाचारी ढङ्गले कानुन नमान्ने, विधि नमान्ने, प्रणाली नमान्ने, पार्टी नमान्ने, सिद्धान्त नमान्ने, मैले यस्तो गरेँ भन्ने यस्तो खालको निर्लज्ज कामको उपचार पार्टी कार्यकर्ता पङ्क्तिको परिचालनबाट हामी दिन्छौँ।
उहाँले आफ्ना हिसाबले अगाडि बढिरहनु भयो भने, यसरी निर्णय गरिरहनु भयो भने तपाईँहरू पनि यसै गरी भेला गर्दै हिँड्नुहुन्छ कि थप केही पनि हुन्छ?
होइन, हामी त पार्टीको विधानको कार्यान्वयन गर्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउने र वामपन्थीहरूको एकतालाई जसरी उहाँले ध्वस्त गर्ने षड्यन्त्र गर्नुभएको छ, हामी त्यो षड्यन्त्रलाई विफल तुल्याउने, त्यो विफल तुल्याउनुको लागि हामीले यत्रो 70 वर्षसम्मको नेपालको कम्युनिस्ट आन्दोलनको जुन इतिहास छ, हाम्रो नेकपा एमालेको इतिहास छ, त्यसको संरक्षण गरेर अगाडि बढ्ने हाम्रो संकल्प हुन्छ र त्यसमा हामी एकदम सक्रिय भएर अगाडि बढ्छौँ।
तपाईँ कानुन व्यवसायीसँग पनि छलफल गर्नुभयो आज।
हामीले यसका कानुनी पक्षहरू पनि हेरेका छौँ, कानुन व्यवसायहरूसँग पनि छलफल गरेका छौँ, यसका राजनीतिक पक्ष पनि केलाएका छौँ, हाम्रो स्वयं आफ्नो विधान र नियमावलीको पनि हामीले सम्यक अध्ययन विश्लेषण गरेका छौँ। यो सबै अध्ययन विश्लेषणबाट केपी शर्मा ओलीजीले बालुवाटारमा जसरी त्यो बहुमत समेत नभएको केन्द्रीय कमिटीबाट मनपरी गर्नुभएको छ, त्यो कुनै कानुन सम्मत छैन, त्यो विधान सम्मत छैन, त्यो स्वेच्छाचारी र गलत काम हो भन्ने कुराको हाम्रो अध्ययनबाट पुष्टि भयो।
माओवादी र एमाले
त्यसमा कानुनी उपचार खोज्नुहुन्छ? त्यसमा कानुनी उपचार पनि खोज्नुहुन्छ?
हामी यसको अध्ययन गरिसकेपछि के के गर्ने भन्ने कुरामा छलफल गरेर यहाँलाई जानकारी गराइहाल्छौँ।
दुईटै पार्टी बिउतिसकेपछि एउटा अड्कलबाजी के भइरहेछ भने तपाईँहरू अब छुट्टिएर फेरि पनि प्रचण्डसँग एकता गर्नका लागि चाहिँ त्यो तयारी पनि भइरहेको छ भन्ने छ।
होइन, हामी त नेकपा एमाले हौ नि। नेकपा
प्रचण्डसँग कुरा
एमालेलाई सर्वोच्च अदालतले फेरि पहिलेको जस्तै अवस्था भनिसकेपछि हामी जो जो आएको छौँ हामी त्यही रूपमा पुनर्स्थापित भएका छौँ नेकपा एमाले। हामी यो कुनै केपी शर्मा ओलीजीको नेकपा एमाले हामी त्यसबाट अलग भन्ने कसैले अर्थ लगाउँछ भने त्यो सरासर गलत हो। अझ केपी शर्मा ओलीजी कारागारमा भएको बेलामा बाहिर संगठन निर्माण गरेर त्यसको अध्यक्ष हुने व्यक्ति झलनाथ खनालजी त यहीँ हामीसँगै हुनुहुन्छ। उहाँ त पछि जेलबाट छुटेपछि अब लामो समय जेल बस्नुभयो, अब 21 वर्ष कतिमा जेल बस्नु भएको थियो, अब बस्नुभयो, ल उहाँ त्यो जेल बसे वापस उहाँलाई नेता बनाऊ, उहाँलाई पनि दिउँ भनेर तत्कालीन नेकपा मालेले उहाँलाई त्यो स्थान दिएको न हो। त्यसकारण चाहिँ हामी नेकपा एमाले नहुने अनि केपी ओलीजीसँग हिजो 5-6 ठाउँ चारेर मन्त्री पद जागिर खानुको लागि अनि यो पार्टीमा आएकाले हामीलाई स्वागत गर्छु भन्ने अब यस्ता हास्यास्पद तर्क दिने मान्छेको तर्कको कुनै त्यसको औचित्य हुन्छ जस्तो मलाई लाग्छ।
मैले प्रचण्डसँगको एकताको कुरा गरेँ।
होइन, हामी त वामपन्थी एकताको पक्षमा जहिले पनि छौँ। त्यही भएर त्यति बेला केपी शर्मा ओलीजी स्वयंले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकता गरेर हस्ताक्षर गर्ने त उहाँ नै हो नि। आज कतिपय मान्छेहरू विफलताको कुरा गर्छन्, हाम्रो विफलताले जुन व्यक्तिले एकताको लागि हस्ताक्षर गर्यो, देशको प्रधानमन्त्री भएर जसले त्यसलाई टिकाउन सकेन, सबभन्दा बढी निज असफल हुने कि हामी असफल हुने? यो कुरा तपाईँको प्रश्नसँग सम्बन्धित
बिहान पेरिस डाँडा तपाईँ गएको विषयले पनि बाहिर मार्केटमा चाहिँ एक किसिमको हल्ला चलिरहेको छ, वास्तवमा किन जानुभएको पेरिस
होइन। म किन पेरिस डाँडा नजाने? म नेपालको एउटा सशक्त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग वार्ता गर्न म जान्छु नि, जुन बेला पनि जान्छु। म अरू लोकतान्त्रिक पार्टीसँग पनि वार्ता गर्छु।
व्यक्तिगत कामले होइन त?
केपी शर्मा ओलीजीले चाहिँ बालुवाटारमा गुटबन्दी गरिरहने, आफ्ना मान्छेलाई वरिपरि राखिरहने, अरू मान्छेसँग कुराकानी गरिरहने, अनि हामीले कुराकानी गर्दा किन गयो भन्ने कसैले प्रश्न गर्छ भने त्यो त हाँसो उठ्दो कुरा भने सन्दर्भ त राजनीतिक सन्दर्भ हुन्छ नि, अब के हुन्छ त्यो?
त्यो के सन्दर्भको भेट हो?
तपाईँ त्यहाँ गएर समर्थन फिर्ता नलिहाल्नु।
Like a Hellcat.